काठमाडौंको चक्रपथसँग जोडिएको सितापाइला-रामकोट सडक खण्डको अवस्था अत्यन्तै दयनीय र जोखिमपूर्ण छ। महिनौसम्म पनि सम्बन्धित निकायको बेवास्ताका कारण स्थानीयले सास्ती मात्र भोग्नु परेको छैन, पटक पटक दुर्घटना समेत बेहोर्नु परेको छ।
काठमाडौँकै सडकमा दैनिक यात्रा गर्न निकै नै कठिन छ। यति बेला हामी सितापाइला-रामकोट सडक खण्डमा छौँ। यो सडक खण्डमा पानी परे हिलाम्य र घाम लागे धुलाम्य हुने गरेको महिनौ बितिसकेको छ। त्यति मात्र होइन, सडकको बीचमा खाल्डा खुल्डीले सवारी साधन चलाउन र पैदल यात्रामा निकै शास्त्री भएको छ। हिलो र सडकमा खाल्डाका कारण सवारी दुर्घटना पनि बढेका छन्।
स्कुल जान नपाउने, बुढाबुढी हस्पिटल लान गाह्रो, कोही मान्छे भिजिटर आयो भनेदेखि गाली गर्ने, कस्तो ठाउँमा बस्या तिमीहरू भन्ने। राजधानी काठमाडौँ, राजधानीको सबभन्दा नजिकको उपमहानगरपालिकाको हालत यो छ। नयाँ नेपालको अवस्था यसैबाट छर्लङ्ग हुन्छ।
सरकारले यो सडक खण्ड सुधारका लागि थोरै पहल गरेको भए खाल्डाखुल्डी पुरेर सहज रूपमा यातायात सञ्चालन गर्न कति पनि गाह्रो थिएन। तर सरकारका आँखा यो सडक खण्डमा कहिल्यै परेन, जसका कारण स्थानीयले महिनौदेखि शास्त्री खेपिरहेका छन्।
जसरी भए पनि के के गरेर हुन्छ, कसो गरेर हुन्छ, कोसँग सम्बन्ध राखेर हुन्छ, कोसँग समन्वय गरेर हुन्छ, सरकारले र स्थानीय तहले, स्थानीय जनता, स्थानीय पार्टीहरू सब मिलेर यो बाटो चाहिँ जसरी भए पनि पुरा हुनुपर्छ।
सङ्घीय राजधानी काठमाडौँभित्रकै सडकको स्तर उन्नति गर्न सरकारले कति पनि ध्यान नदिएका कारण राजधानीवासीको दैनिक जीवन कठिन छ। त्यति मात्रै होइन, असुरक्षित सडककै कारण कतिले ज्यानै गुमाउने गरेका छन्। लाग्छ यो सडक खण्ड हेर्दा सरकार जनताप्रति साँच्चीकै निर्दयी बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।